नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट त्यसमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट त्यसमा आजलाई आउनुहोस् सुरु गरौँ। शीतलहर र चिसोका कारण जनजीवन प्रभावित हुन थालेपछि नेपाली सेनाले महोत्तरीमा दाउरा वितरण गरेको छ। सेनाको प्रकौली स्थित फर्स्ट राइफल गणले मटिहानी सहित जलेश्वर नगरपालिकाका 18वटै ओडा र प्रकौली लगायत आधा दर्जन भन्दा बढ़ी गाविसमा दाउरा वितरण गरेको हो। सेनाले विभिन्न चोक तथा सार्वजनिक स्थलहरूमा दाउरा वितरण गरेको गणका गणपति युव धीरमान सिंह अधिकारीले जानकारी दिएका छन्। सेनाले वितरण गरेको दाउराले चिसोमा केही राहत भएको स्थानीयवासीहरू बताउँछन्। अत्याधिक चिसोका कारण महोत्तरीमा अहिलेसम्म एक महिला सहित 4 जनाको मृत्यु भइसकेको छ। जिल्ला अस्पतालमा मात्र दैनिक 100 भन्दा बढ़ी चिसोका बिरामी आउने गरेको चिकित्सकहरू बताउँछन्। यस्तै चिसोका कारण जिल्लाका सबै विद्यालय समेत एक साताका लागि बन्द गरिएको छ भने सरकारी कार्यालयहरूमा पनि सेवाग्राहीको संख्या न्यून हुन थालेको छ।
मनाङ मर्स्याङदी क्लब हेटौँडामा जारी हेटौँडा अन्तर्राष्ट्रिय गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको पहिलो सेमी फाइनलमा पोखराको सहारा क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मनाङले उपाधि भिडन्तमा आफ्नो स्थान पक्का गरेको हो। फेरिस खेल मैदानमा खेलमा मनाङका तर्फबाट खेलको 8औं मिनेटमै अफिज ओलावलले गोल गरे। अफिजको गोल नै फाइनल प्रवेशका लागि निर्णायक बन्यो। शुक्रबार दोस्रो सेमी फाइनल खेल गत वर्षको उपविजेता नेपाल आर्मी तथा हेटौँडाको विजय युथ क्लब बीच प्रतिस्पर्धा हुने आयोजक सुमन भोमजम स्मृति खेलकुद प्रतिष्ठानले जनाएको छ। उपाधिका लागि शुक्रबारको विजेता र मनाङले प्रतिस्पर्धा गर्नेछन्।
अन्तर्राष्ट्रिय अल्ट्रा रनर मीरा राईलाई 28 लाख नगद सहित सम्मान गरिएको छ। झापाको दमकमा आयोजित एक कार्यक्रमका बीच राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट, प्रमुख जिल्ला अधिकारी उत्तर कुमार खत्री र सांसद महेन्द्र कुमारी सुब्बाले राईलाई 28 लाखको चेक हस्तान्तरण गरे। साथै उनका प्रशिक्षक ध्रुव विक्रम मल्ललाई पनि 2 लाख नगदले सम्मान गरिएको छ। अल्ट्रा म्याराथन मार्फत नेपालको नाम अन्तर्राष्ट्रिय स्तरमै चिनाउन सफल भएको भन्दै राईलाई बेलायतमा कार्यरत आधा दर्जन संघ संस्थाले सम्मान गरेको हो। मीराको सहयोगका लागि बेलायतमा रहेका किराँत राई यायोख्या, जेन मार्शल आर्ट एकेडेमी, भोजपुर समाज र नेपाल युथ अर्गनाइजेशनले साथ दिएको जनाइएको छ। सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै खेलकुद परिषदका सदस्य सचिव विष्टले खेलाड़ीको मनोबल बढाउन राज्यले विशेष व्यवस्था गर्नुपर्ने बताए। कार्यक्रममा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष शंकर थापाले प्रतिभावान खेलाड़ीलाई राज्यले पहिचान गर्न नसक्नु विडम्बना भएको गुनासो गरे।
वीरता युनाइटेड क्लब झापा 11 पाँच थर फिदिममा जारी 8औं फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा पुगेको छ। बिहिबार भएको सेमी फाइनलमा आयोजक फिदिम स्पोर्टिङ क्लबलाई 6-0 गोल अन्तरले हराएर वीरता युनाइटेड फाइनलमा पुगेको हो। वीरता युनाइटेडको जितका लागि विकेश लिम्बुले 2 गोल गरे। त्यस्तै कर्ण लिम्बू, बुद्ध चेम्जोम, कप्तान योगेश गुरुङ र देवेन्द्र तामाङले 1-1 गोल गरे। घरेलु मैदानमा राम्रो प्रदर्शन गर्न नसक्दा आयोजक फिदिम प्रतियोगिताबाट बाहिरिएको छ। खेल सुरु भएको 3 मिनटमै वीरता युनाइटेडका विकेश लिम्बुले पहिलो गोल गरेका थिए। बुद्ध चेम्जोङले डिबक्स भित्र मिलाइदिएको पासलाई सदुपयोग गर्दै विकेशले जाली चुमाएका हुन्। कप्तान योगेश गुरुङको क्रसलाई सदुपयोग गर्दै विकेशले 97औं मिनेटमा दोस्रो गोल गरे। खेल सुरु भएको 27औं मिनेटमा देवेन्द्रले गोल गरेका थिए। प्रतियोगिताको फाइनल खेल पुस 24 गते हुनेछ।
इटहरीको रामधुनी भासी नगरपालिकाले तेस्रो परिषदका अवसर आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गरेको छ। नगरपालिकाको तेस्रो परिषदले पारित गरेको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै कार्यकारी अधिकृत प्रमोद कुमार चौधरीले आर्थिक वर्ष 2074-75 का लागि 16,12,09,500 रूपैयाँको बजेट सार्वजनिक गरेका हुन्। नगरपालिकालाई स्वच्छ बनाउने अभियानका लागि पनि बजेट विनियोजन गरेको कार्यकारी अधिकृतले जानकारी गराएका छन्। कार्यक्रममा नगरपालिकालाई जग्गा प्रदान गर्ने देवराज थापा, कृष्ण प्रसाद सुवेदी, त्यसैगरी नगरपालिकाका कर्मचारी, उत्कृष्ट काम गर्ने टोल विकास संस्था, वडा नागरिक मञ्च लगायतका व्यक्ति तथा संस्थालाई सम्मान गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि पूर्व संस्कृति मन्त्री भीम आचार्यले नगरपालिकाको सूचना केन्द्रको उद्घाटन गर्दै तराई पहाड़ र हिमाली भूभागमा बसोबास गर्दै आएकाहरूलाई एक आपसमा जुधाउने तरिकाले संविधान संशोधन गर्न नहुनेमा जोड़ दिएका थिए। कार्यक्रममा नेकपा एमालेका वैकल्पिक केन्द्रीय सदस्य धर्मराज निरौला, सांसद कल्पना चौधरी, जाकिर हुसेन लगायतले आफ्नो धारणा राखेका थिए। खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट त्यसमा आज अझै जारी छ। हामीसँगै रहनुहोला।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आगामी माघ महिनाभित्र स्थानीय निकायको निर्वाचन हुन नसके मुलुकमा संकट फस्न सक्ने बताएका छन्। तनहुको दमौलीमा आयोजित छैटौं तनहु महोत्सवको उद्घाटन गर्दै सभापति देउवाले नयाँ संविधान अत्यन्तै महत्वपूर्ण भएको बताउँदै अब हुने निर्वाचनमा सक्रियतापूर्वक सहभागी हुन सर्वसाधारणलाई आग्रह समेत गरेका छन्। जिल्लाका सम्पूर्ण मानिसलाई एकत्रित गर्ने र उत्साहित सामानहरूको बजारीकरणमा सहयोग पुग्ने हुनाले ठूलो महत्व रहेको बताउँदै सफलताको शुभकामना व्यक्त गरेका छन्। उद्घाटन कार्यक्रममा महोत्सवका संयोजक एवं तनहु उद्योग वाणिज्य संघका अध्यक्ष कृष्णराज पण्डित, सांसदहरू ध्रुव वाग्ले, रामचन्द्र पोखरेल, आशा कोइराला, भूल बहादुर आले लगायत जिल्ला स्थित राजनीतिक दलका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। महोत्सवमा कृषि उपज लगायत औद्योगिक, सांस्कृतिक, घरेलु तथा हस्तकलाको प्रदर्शनी एवं बिक्री केन्द्रहरू राखिएका छन्।
उदयपुरको त्रियुगा नगरपालिका 2 पुरानो गाईघाटमा सड़कले पीड़ित पारेको भन्दै पीड़ितहरूले पत्रकार सम्मेलन गरेका छन्। स्थानीय युवराज बुढाथोकी, बबर बहादुर थापा, शंकर थापा, अन्जु भट्टराई, रत्न श्रेष्ठ, डम्बर पोखरेल, मोती खतिवड़ा लगायतले पत्रकार सम्मेलनको आयोजना गरी पूर्व पश्चिम वैकल्पिक राजमार्गले घर जग्गा उठी बास्ने हुने गरी पीड़ित पारेको जनाएका छन्। पत्रकार सम्मेलनमा वैकल्पिक राजमार्ग अन्तर्गत धरान चतरादेखि गाईघाट हुँदै सिन्धुली हेटौँडासम्मको सड़क खन्ने क्रममा त्रियुगा नगरपालिकाको वडा नम्बर 2 पीजी चौक नजिकै पूर्वतर्फको सड़कलाई गलत सर्वे नापी हुँदा आफूहरूलाई पीड़ित बन्न पुगेको उनीहरू बताए। साबिक सड़कको बीच भागलाई केन्द्र बनाएर सड़कको दुवैतिर 15 मिटर फराकिलो पार्नुपर्नेमा दक्षिणतिर मात्रै च्यापेर सर्वे गरिएपछि आफूहरू मात्र घर जग्गा काटिएर पीड़ित बन्नु परेको उनीहरूको दावी छ। पीड़ितहरूले स्थानीय प्रशासन नगरपालिकामा निवेदन दिँदै सरकारसँग गुहार मागेको जनाएका छन्। सड़क आयोजनाले साबिकको सड़कलाई केन्द्र मानेर दुवैतर्फको समान रूपले सड़क काटेर सर्वे नापी गरेमा कसैको गुनासो नरहने उनीहरूले बताए।
सुदूरपश्चिममा पहिलो पटक ठूलो धनराशिको Bhageshwari group Sudurpashchim Khaptad gold cup football प्रतियोगिता शुरू भएको छ। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबको आयोजनामा धनगढ़ी रंगशालामा शुरू भएको खेलको कैलाली क्षेत्र नम्बर 6 का सांसद पुष्करनाथ ओझाले एक कार्यक्रमका बीच उद्घाटन गरेका छन्। प्रतियोगिताको पहिलो खेलमा नेपालगंज 11लाई 3-2 गोल अन्तरले हराउँदै भारतको पञ्जाब क्लब विजयी भएको छ। खेलमा पञ्जाबका लक्कीले 2 र रिमीले 1 गोल गरे। नेपालगंज 11 का तर्फबाट विक्रम सिंह ठकुरीले 1 गोल गरे भने एक गोल आत्मघाती भएको थियो। खेलको म्यान अफ the match पञ्जाबका गोलरक्षक गुरजीत सिंह भएका थिए।
प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज शाहीले नेपाल प्रहरीको प्रहरी मेरो साथी सफल बन्दै गएको बताएका छन्। बाराको गढीमाई नगरपालिका वडा नम्बर 7 जितपुर स्थित इलाका प्रहरी कार्यालयको नवनिर्मित भवनको उद्घाटन गर्दै अतिरिक्त महानिरीक्षक शाहीले यही शैली अपनाउँदा प्रहरीले समाजबाट सहयोग सूचना पाउन थालेको बताउँदै अपराध नियन्त्रणमा मदत पुगेको दावी समेत गरे। मुलुकको संक्रमणकालीन अवस्थाका कारण प्रहरीमाथि कार्यभार बढेको भन्दै शाहीले प्रभावकारी ढंगबाट कार्य सञ्चालन गर्न मातहतका प्रहरीलाई निर्देशन समेत दिएका छन्। शाहीले समाजका रहेका वर्ग समुदायसँग प्रहरी संगठन हातेमालो गर्दै अघि बढ्ने र समाजबाट पाउने सहयोगबाट शान्ति सुरक्षा सबल बनाउन ठूलो मदत पुग्ने हुँदा प्रहरी मेरो साथी कार्यक्रम लागू गरिएको जानकारी पनि दिए। कार्यक्रममा कार्यालय निर्माणका लागि जग्गा उपलब्ध गराउने स्थानीय स्वर्गीय अर्जुन सिंहका छोरा रविन्द्र सिंह लगायत सहयोग अन्य व्यक्ति संघ संस्थालाई समेत सम्मान गरिएको थियो।
नेपाल र चीन बीचको सम्बन्ध पौराणिक कालदेखि नै रहिआएकोले यसलाई थप प्रगाढ बनाउनु पर्नेमा एक कार्यक्रमका प्रवक्ताहरूले जोड़ दिएका छन्। उनीहरूले दुई देश बीचको सम्बन्धलाई राज्यको संयन्त्रले यथावत राखेमा खुशी व्यक्त गरेका छन्। सिद्धार्थनगर नगरपालिका कार्यालय र चीनको प्रमुख नगर बाओजी शहरबीच भएको भागिनी सम्बन्ध विस्तार तथा हस्ताक्षर समारोहमा रूपन्देहीका प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहले भूगोल र जनसंख्याका हिसाबले हेर्दा नेपाल र चीन बीचको तुलना गर्न नसकिए पनि दुई देश बीचको सम्बन्ध प्रगाढ बनाउनु पर्नेमा जोड़ दिए। प्रज्ञा सिंहले भगवान गौतम बुद्धका अनुयायीहरू सबैभन्दा बढी चीनमा भएकोले नेपाल र चीन बीचको सम्बन्ध अझै ऐतिहासिक रहेको जोड़ दिए। सिद्धार्थनगर नगरपालिका कार्यालयका प्रमुख एवं कार्यकारी अधिकृत गोपाल प्रसाद रेग्मीले सिद्धार्थनगर नगरपालिका भारत र चीन बीचमा रहेको प्रमुख व्यापारिक केन्द्र रहेको र यसले विभिन्न दात्री निकायको सहयोगमा विकास निर्माणका कार्य गर्दै आएको जानकारी दिए।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्यू एट त्यसमा आज अझै जारी छ। हामीसँगै रहनुहोला।
कञ्चनपुरमा 2 वर्षपछि सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा भएको छ। यातायात व्यवस्था कार्यालय कञ्चनपुरले लामो समयपछि शुक्रबार र शनिबार मोटरसाइकल र स्कुटीका लागि लाइसेन्सको परीक्षा लिन लागेको हो। गत असोज यता लाइसेन्सका लागि आवेदन दिएका 8000 भन्दा बढीको परीक्षा महेन्द्रनगरको कवर्ड हलमा लिने व्यवस्था गरिएको छ। परीक्षार्थीहरूलाई चालक अनुमति पत्र दिनु अघि ट्राफिक नियम सम्बन्धी चेतनामूलक कक्षाको समेत व्यवस्था यातायात कार्यालयले दिएको छ।
नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्यूरोका प्रमुख विज्ञानराज शर्माले समाजमा घट्ने हरेक प्रकारका अपराध नियन्त्रणका लागि नागरिक र प्रहरीको सहकार्य आवश्यक रहेको बताएका छन्। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले चन्द्रौटामा आयोजना गरेको अपराध नियन्त्रण र अपराध अनुसन्धानमा नागरिक समाजको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा शर्माले प्रहरीले गर्ने हरेक अनुसन्धानमा केही समय लागे पनि परिणाममुखी अनुसन्धानमा प्रहरी सक्रिय भएरै लाग्ने बताएका हुन्। कार्यक्रममा स्थानीय नागरिक अगुवाहरूले प्रहरीको सेवा नागरिक मैत्री हुनुपर्नेमा जोड़ दिँदै हरेक अनुसन्धानमा आवश्यक सहयोग दिने प्रतिबद्धता व्यक्त गरेका थिए।
कपिल वस्तुका विभिन्न बजारहरूका होटलहरूमा बाल मजदूरको संख्या बढ्दै गएको छ। चिया पसल तथा रेस्टुरेन्ट लगायतका होटलहरूमा कम ज्याला दिएर बालबालिकालाई श्रममा लगाउँदा समेत सम्बन्धित निकायको ध्यान जान सकेको छैन। जिल्लामा बालबालिकाको क्षेत्रमा दर्जनौं संघ संस्थाहरू क्रियाशील भए पनि बालबालिकाहरूको यस्तो समस्यातर्फ भने ती संघ संस्थाहरूले खासै चासो नदिएको गुनासो बढ्न थालेको छ। गरिबीका कारण अभिभावकहरूले नै बालबालिकालाई होटलमा मजदुरी गर्न पठाउने गरेकाले पनि बाल मजदूरको समस्या बढ्दै गएको स्थानीय मानव अधिकार कर्मीहरू बताउँछन्। बालबालिकाहरूको संरक्षण गर्ने सरकारी नीतिको अभावमा बाल अधिकारबाट समेत यस्ता बालबालिकाहरू वञ्चित भएको भन्दै मानव अधिकारवादीहरूले मानव अधिकार कर्मीहरूले चिन्ता समेत व्यक्त गरेका छन्। कपिलवस्तु जिल्लामा 5 वर्ष मुनिका बालबालिकाहरूमा कुपोषणको समस्या देखिएको छ। जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकाहरू मध्ये 3.2% बालबालिकाहरू कुपोषित छन्। यस्ता बालबालिकाहरूको मस्तिष्क विकासमा पनि समस्या देखिएको कार्यालयले जनाएको छ। पोसिलो खानेकुराको अभाव, गर्भवती महिला र शिशुको स्याहार तथा खानपानको अभावले बालबालिकाहरूमा कुपोषण देखिएको जिल्ला स्वास्थ्य कार्यालयको ठहर छ। कुपोषित बालबालिकाहरूलाई जिल्लाका 22 ठाउँका स्वास्थ्य संस्थाहरूमा उपचार भइरहेको कार्यालयले जनाएको छ। यसैगरी जिल्लामा पोषणको अवस्था सुधारका लागि सुआहारा कार्यक्रम समेत सञ्चालन गरिएको बताइएको छ।
भारतबाट नेपाल आउने मालवाहक सवारी साधनको क्षमताभन्दा बढी भार नियन्त्रणका लागि रूपन्देहीको सीमानाका भैरहवा स्थित बेलहिया सुनौलीमा ट्राफिक प्रहरीले कडाई सुरु गरेको छ। जरिवाना काट्दै ओभरलोड छाड्दै आएको ट्राफिक प्रहरीले पछिल्लो समय क्षमताभन्दा बढीको सामान अनलोड गराई अर्को ट्रकमा पल्टी गराउन थालेको हो। क्षमताभन्दा बढी लोड लिएर आउने भारतीय मालवाहक ट्रकलाई सीमामै रोकेर क्षमताभन्दा बढीको माल सामान अर्को गाडीमा पल्टी गराउन थालिएको ट्राफिक प्रहरी कार्यालय बेलहियाका प्रमुख प्रहरी सहायक निरीक्षक दामोदर मल्लले जानकारी दिए। नेपाली ट्रकहरूलाई भने पहिलेदेखि नै ओभरलोड बोकेमा पल्टी गराउँदै आएको थियो। अव्यवहारिक हुने भन्दै ठूला मेसिनरी सामान र करिडोरका औद्योगिक कच्चा पदार्थ लिएर आउने ट्रकलाई भने छाडिएको छ। पुसदेखि खास गरी मार्बल, चामल, मकै जस्ता सामान लिएर आएका भारतीय गाडीलाई रोकेर सामान पल्टी गराउन थालिएको प्रहरले जानकारी दिएको हो। यसरी ओभरलोड लिएर आएका ढकहरूलाई भन्सार बिन्दुबाटै नेपाल प्रवेश गर्न नदिने र अर्को गाडीमा पल्टी गरेर मात्रै लैजाने व्यवस्था ऐनमा भए पनि त्यसको कार्यान्वयन नहुँदा नेपालका सड़क तथा पुलहरू मर्मत समय नहुँदै भत्किने तथा सवारी दुर्घटना बढ्ने गरेका छन्।
अख्तियार दुरूपयोग अनुसन्धान आयोग अञ्चल कार्यालय कञ्चनपुरले भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन सम्बन्धी बैतडीमा विभिन्न निकायसँग अन्तर्क्रिया गरेको छ। जिल्लाका राजनीतिक दल, पत्रकार, सरकारी कार्यालय प्रमुखसँगको अन्तर्क्रियामा आयोगकी आयुक्त सावित्री थापा गुरुङ, सहसचिव ईश्वरराज पौडेल, महाकाली अञ्चल कार्यालय प्रमुख विष्णु सिंह विष्ट लगायतको सहभागिता थियो। बैतडीमा विभिन्न कार्यालयसँग सम्बन्धित हालसम्म 383वटा उजुरी रहेको र 322वटा उजुरी फर्छ्यौट भइसकेको आयोगले जनाएको छ। शिक्षा सम्बन्धी सबैभन्दा बढी 169 उजुरी रहेको बताउँदै अख्तियारले त्यसपछि जीविस, वन, शहरी विकास लगायतका कार्यालयसँग सम्बद्ध उजुरी बढ़िरहेको जानकारी दिएको छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।